अब कतिपयमा नलेज भएकोहरू पनि हुनुहुन्छ, अलिअलि नलेज लिएर आउनुभएको भनेर भन्नुभयो उहाँ सरले। त्यसमा चाहिँ त्यो अन्तरमा चाहिँ म पनि परेँ। अलिक नलेजहरू मैले सुरुमा यहाँनिर आउँदाखेरि मैले 8 महिना जति मैले सुरुवात मोबाइल दोकानमै काम गरेको हुनाले चाहिँ मैले वर्ष 10%मा 3% जति चाहिँ नलेज थियो।
हजुर
अनि यसमा अहिले जब क्लास लिन थालेँ, अब 10%मा मैले नलेज लिएँ भने 8%सम्म नलेज लिइसकेँ।
यो अहिले चलेको ट्रेनिङ चाहिँ विशेष गरेर सामाजिक विकास मन्त्रालय अन्तर्गतको ट्रेनिङ हो।
हजुर,
तपाईँको यहीँ नेपालमा केही सिकेर केही व्यवसाय गरौँ, स्वरोजगार गरौँ घुम भनेर चाहिँ एउटा।
स्वरोजगार भनौँ,
सुरुमा त अब यो आफूलाई यो आउट अफ नलेजै भयो होइन, त्यही मात्रै थाहा थियो।
यसो चलाउने, फोन उठाउने। हजुर
अब जुन यो सिक्दै गएपछि चाहिँ अब यो भित्रको पार्ट्सहरू कसरी काम गर्छ के भन्ने अब यसरी चाहिँ अब बुझ्दै गइयो।
है।
डिस्प्ले बोर्ड प्रयोग गरिरहेछौँ। त्यसले गर्दा चाहिँ अब पछि बस्नुभएको, पछाडि बस्नुभएको विद्यार्थीले पनि क्लियरली नै देखेर त्यहीँबाट नै क्वेसन गरेर बुझ्न सक्नुहुन्छ, बुझ्नलाई सहज होस् भनेर डिस्प्ले।
अहिले यसरी सिप ट्रेस एकाडेमी भनेर भनिएको छ र भान्जा मोबाइल सर्भिसबाट यसरी मोबाइल मर्मत अथवा मोबाइल सम्बन्धीको चाहिँ जुन ट्रेनिङ भइरहेको छ यहाँ देखिरहनु भएको छ यहाँले।
आफ्नो आफ्नो पोजिसनमा बस्नु है, पोजिसनमा ल।
यसरी चाहिँ ट्रेनिङमा व्यस्त उहाँहरू हुनुहुन्छ। सुरुमै यहाँले देखिसक्नु भएको छ। यतिखेर भान्जा मोबाइलबाट हाम्रो अहिले मुख्य प्रशिक्षक हुनुहुन्छ यो ट्रेनिङमा, तपाईँले देखिरहनु भएको थियो, हाम्रो सबिन लम्साल हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
यो तपाईँहरूले कसरी ट्रेनिङ सञ्चालन गरिरहनु भएको छ, यो अलिकति जानकारी दिनुहोस् न।
यो अहिले चलेको ट्रेनिङ चाहिँ विशेष गरेर सामाजिक विकास मन्त्रालय अन्तर्गतको ट्रेनिङ हो।
हजुर, प्रदेश सरकार।
यो चाहिँ प्रदेश सरकारबाट विनियोजित बजेट अनुसारको चलिरहेको छ, जसमा चाहिँ प्रदेश समूहको चाहिँ क श्रेणीको जुन संसद उसबाट चाहिँ आएको, जुन चाहिँ 14वटा वडाबाट दुई दुईजनाको दर र तपाईँको एउटा वडाबाट चाहिँ एकजनाको दरले जम्मा 29 जनाको लागि चाहिँ यो तालिम आएको छ। विशेष चाहिँ धरानमै रहने युवा, धरानकै थायी बासिन्दाको लागि चाहिँ यो ट्रेनिङ आएको छ।
जस्तै यो अहिले चाहिँ के के सिकाउँदै हुनुहुन्छ?
अहिले विशेष गरेर मोबाइलको चाहिँ जुन हाम्रो सिटिभिटीको करिकुलम अनुसार, पाठ्यक्रम अनुसार लेभल 1 को चाहिँ जुन 65 दिने तालिम छ, जसमा चाहिँ दैनिक 6 घन्टाको दरले अनि घन्टाको हिसाब गर्दा 390 घन्टामा आधारित रहेर चाहिँ त्यो तरिकाको हामीले तालिम दिइरहेका छौँ।
यो अहिले चाहिँ जम्मा कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ?
पार्टिसिपेट अहिले 29 जना हुनुहुन्छ। यो तालिमको क्राइटेरिया नै 29 जना भएकोले 29 जना नै हुनुहुन्छ यसमा।
कति महिला कति पुरुष?
महिला चाहिँ दुःखको कुरो भन्नुपर्दा महिला चाहिँ सहभागी नै हुनुभएन।
भएन, पुरुष चाहिँ हुनुहुन्छ,
हजुर, पुरुष मात्रै हुनुहुन्छ।
धरानकै मात्रै हुनुहुन्छ उहाँहरू।
विशेष गरी युवा समूहहरू चाहिँ यहाँ हुनुहुन्छ।
जस्तै यो ट्रेनिङ सम्पन्न हुँदाखेरि एकजना युवाले जो ट्रेनिङमा डे वानदेखि लास्टसम्म पार्टिसिपेन्ट हुनेले मोबाइलको के के काम गर्न सक्छ?
हजुर, मोबाइलको समग्रमा तपाईँको मुख्य सानोतिनो आइसीहरूसम्म चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। जस्तो अब बेसिक कुराहरू त डिस्प्ले भयो, चार्जिङ भयो, चार्जिङ कनेक्टरहरू भयो भने मेन मेन समस्या चाहिँ उहाँहरूले समाधानको सम्म चाहिँ उहाँले पुग्नुहुन्छ। र बाँकी जुन चाहिँ अहिले बेसिक नलेज हो, यो बेसिकमा चाहिँ उहाँले जति मेहनत गर्दै जानुहुन्छ, उहाँलाई चाहिँ हामीले यो एउटा कोटाबाट आए तापनि हामीले चाहिँ यो भान्जा मोबाइल अथवा त्यसमा अब हामीसँगै चिप ट्रेस एकाडेमी जोइन्ट भेन्चरमा छौँ र यो संस्थाले आगामी दिनलाई उहाँले चाहिँ लाइफ टाइमसम्म सपोर्ट गर्ने प्रतिबद्धता पनि हामीले दिएका छौँ उहाँहरूलाई।
जस्तै यो ट्रेनिङ लिइसकेपछि ऊ कुनै ठाउँमा मोबाइल बनाउँछु भनेर रोजगार पाउन सक्छ?
एकदम उहाँहरूले अब उहाँको पर्फर्मेन्सको आधारमा हामीले चाहिँ उहाँलाई चाहिँ एउटा क्याटेगोराइज गर्छौँ र त्यो क्याटेगोराइज अनुसार यहाँ डिमान्ड भएको जुन चाहिँ यो हाम्रो मोबाइल सङ्घ धरान अन्तर्गतको सचिव पनि रहेको छु, त्यो अनुसार उहाँहरूसँग प्रायसँग हातेमालो गर्दै अगाडि हिँड्ने त्यो अनुसार मेरो पहिलेदेखिको आचरण पनि छ। त्यो अनुसार हामी साथीहरूलाई चाहिँ आवश्यक परेको टेक्निसियनहरू उहाँले कोही सोध्नु भएको कारणले उहाँलाई चाहिएको छ भने हामीले उहाँलाई पनि त्यहाँको लागि फुलफिलको लागि र यहाँ पार्टिसिपेट हुने जसले राम्रो गर्नुभएको छ उहाँहरूको लागि पनि विशेष अवसरको रूपमा उहाँलाई चाहिँ प्रदान गर्ने त्यो पनि हामीले उहाँलाई एनाउन्स नै गरेका छौँ।
जस्तै तपाईँ एउटा हिजो विगतदेखि नै मोबाइल मर्मतको काम गर्दै आउनुभयो, मोबाइल राम्रो बनाउनुहुन्छ मेकानिक्स, भान्जा मोबाइल सेन्टर धरानमा छ। यस्तो खालको जुन सिपबाट जीविकोपार्जन गर्न र आत्मनिर्भर बन्न कतिको सहज हुन्छ, कतिको सम्भावना छ? वैदेशिक रोजगार मात्रै ताक्ने अहिलेको युवाहरूलाई यसले कतिको ट्विस्ट गर्न सक्छ?
यो चाहिँ के हो भने मेरो आफ्नै कन्टेस्टमा कुरा गर्ने भने मैले चाहिँ यो फिल्डमा चाहिँ अहिलेसम्म हिँडेको झन्डै झन्डै 18-20 वर्ष लगभग लाग्न आँट्यो। कुनै पनि कुरामा चाहिँ तपाईँले यदि सफलता पाउन चाहनुहुन्छ भने त्यसलाई निरन्तरता जरुरी छ जस्तो मैले फिल गरेको छु र वास्तवमा पनि हेर्नुहुन्छ भने त्यही नै वास्तविक रूपमा देखिन्छ। र आजको यो सफलतामा चाहिँ मेरो त्यो निरन्तरता नै एउटा मुख्य कारक वस्तुको रूपमा रह्यो र जुन चाहिँ वैदेशिक रोजगार जहाँ वैदेशिकमा पनि जाँदाखेरि हाम्रो स्किल भएको जुन चाहिँ अब सरकारले अहिलेको प्रायोरिटीमा पनि के दिइरहेछ भने स्किल भएकोलाई मात्रै जानलाई प्रायोरिटी दिने, अरू छ भने त्यसलाई बिचमा रोकिदिने। जस्तो अस्ति एउटा कुन चाहिँ एउटा इस्यु आएको थियो जुन चाहिँ पार्टिसिपेट चाहिँ 700-800 जना र उत्तीर्ण चाहिँ 72 जना हुँदाखेरि आन्दोलनै भएको थियो सायद।
अचम्म होइन
हो, त्यो पनि एउटा अचम्मको रूपमा हुन त वास्तविक रूपमा सरकारले एकचोललाई लान खोजेको थियो, तर त्यहाँ बुझाइ चाहिँ अलिकति फरक भइदियो क्या। त्यो आधार चाहिँ तपाईँको कुनै पनि कुरामा जाँदाखेरि हाम्रो एउटा कुनै न कुनै एउटा स्किल लिएर सम्बन्धित स्किलको पेसामा मात्रै बाहिरको लागि चाहिँ जानु हुनु पनि यहाँहरूलाई सम्पूर्ण यहाँ हेरिरहनु भएको व्यक्तिहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। वास्तविक चाहिँ सरकारले अस्ति गरेको जुन र पहिलो चरणमा जुन गर्यो विगतका पहिलाका सरकारहरूद्वारा चाहिँ जसलाई पनि बाहिर पठाउने र बिजोगको आधार पनि थुप्रै कतिपय त बक्सामा फर्केको पनि यहाँहरूमा विदित नै छ। त्यो नहोस् भन्नुको कारणले अहिलेको नयाँ सरकारले अस्ति भर्खरै तपाईँले देख्नु भएको छ, अरू त बाँकी मैले के भन्नु, यही नै भन्नु छ।
है। सबिनजी, अब यो तपाईँहरूको ट्रेनिङ चाहिँ 65 दिनको होइन?
65 दिनको हजुर।
अब यसमा प्रदेश सरकारको लगानी, स्थानीय सरकारको चाहिँ के छ?
स्थानीय सरकारको चाहिँ उहाँहरूको चाहिँ सुपरभिजनमा हुन्छ, उहाँको चाहिँ गाइडेन्समा हुन्छ, उहाँले चाहिँ इम्प्लिमेन्ट कुन तरिकाले भएको छ, उहाँले प्रत्यक्ष रूपमा यहाँ आएर अब्जर्भेसन बेला बेलामा गरिरहनु भएको छ। प्रभावकारिताको बारेमा यहाँको प्रयोग भएको टुल्सहरूको बारेमा पनि उहाँले बेला बेलामा जानकारी लिनु भएको छ र हाजिरीको सवालमा हामीले चाहिँ अनलाइन उहाँहरूलाई चाहिँ वाट्सएपमा अब कुन तरिकाबाट हुन्छ उहाँलाई अपडेट गराइराखेका छौँ बेला बेला।
हस्, thank you.
हस्, धन्यवाद।
डिस्प्ले हेरिरहेको अवस्था अहिले सबिन लम्सालसँग मैले कुराकानी गरेँ। यतिखेर यो तालिममा सहभागी एकजना व्यक्ति हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ मन्दिप शाक्य, म चाहिँ यता धरान 12 चतरा लाइनबाट आएको हो।
आज कति दिन भयो सिक्नुभएको?
यो ठ्याक्क सिकेको हाम्रो यो 7 गतेसम्म हो असोजको होइन। अनि हाम्रो ठ्याक्क सिकेको चाहिँ तपाईँको 2 महिना हुन लाग्यो।
कस्तो अनुभव छ यहाँलाई अहिले सिक्दै गर्दा, के के जान्नुभयो?
यो सिक्नुको मेन उद्देश्य चाहिँ तपाईँको यहीँ नेपालमा केही सिकेर केही व्यवसाय गरौँ, स्वरोजगार गरौँ हौँ भनेर चाहिँ एउटा यो सिप सिकेको हो।
स्वरोजगार भनौँ। यो सिप एउटा मोबाइलमा मोबाइल मर्मत गरेर पनि स्वरोजगार बन्न सकिँदो रहेछ। आत्मविश्वास कतिको बढ्यो यहाँलाई?
यो हजुर यहाँ आएर चाहिँ धेरै आत्मविश्वास बढेको छ र अब मोबाइलमा केही त्यति थाहा थिएन, यहाँ आएर चाहिँ धेरै कुराहरू सिकेँ, जानेँ होइन, मोबाइलको बारेमा थाहा पाएँ। यो चाहिँ बेसिक लेभल भएर अझै होइन सर, एडभान्स लेभल आएपछि यसको सिक्नु मलाई अझै इच्छा लागिरहेछ।
यो युथहरूलाई यस्तो खालको ट्रेनिङ दिनु कतिको जरुरी लाग्छ यहाँलाई?
अहिलेको सर यो टेक्नोलोजीको जमानामा युवाहरूलाई यसमा पनि सहभागी हुनु म गर्छु, किनभने अहिलेको टेक्नोलोजीको जमानामा यो मोबाइल भएन भने त अहिले केही हुँदैन।
हो,
धेरै होइन, मोबाइलले नै अहिले यो चलिरहेछ भनौँ न। एकछिन मोबाइल भएन भने मान्छेहरू बस्नै सक्दैन, अब कतिको के समस्या हुन्छ, त्यही भएर यो सिक्यो भने चाहिँ धेरै सजिलो चाहिँ हुन्छ होला।
कतिको आत्मनिर्भर हुनुहुन्छ?
जस्तो अब के गर्नुहुन्छ तालिम सकेर?
पहिलाभन्दा त धेरै नै आत्मनिर्भर भयो। तालिम सकेर यो अब एडभान्स लेभलमा चाहिँ आयो भने मलाई चाहिँ सिक्नु यसको मन लागेको छ।
हजुर, अनि त्यस पछाडि
त्यस पछाडि अब यो भयो भने
मोबाइल सम्बन्धीकै कुनै व्यवसाय गर्ने सोच बनाउनु भएको छ।
त्यस्तै सर।
यस्तोले युवाहरूलाई स्वरोजगार बन्नका लागि निकै चाहिँ आत्मनिर्भर बनाउँदो रहेछ यो तालिमहरूले।
सर मलाई पनि सुरुमा त त्यस्तो लागेको थिएन, यहाँ आएपछि जानेपछि होइन सर, अनि अब हुन्छ रहेछ, धेरै आफूमै आत्मनिर्भर बनाउँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर, अब प्रदेश सरकारले यो जुन बजेट दिएर यहाँहरूले यसरी तालिम लिइरहनु भएको छ त्यो पनि निःशुल्क होइन, के भन्नुहुन्छ सरकारलाई?
हजुर, उहाँले जे यो गर्नुभएको छ, अब यो सुरुमा त मैले पनि सर यो फर्स्ट टाइम यसरी ल्याए हो होइन, तालिम पनि पहिला लिएको थिइनँ। र अब यो जुन सरकारले गरिराख्नु भएको छ यो एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ है, आफ्नो ओपिनियन गरेको, अरूलाई कस्तो लाग्छ अब।
है। हस्, thank you.
ए हुन्छ, नमस्ते।
यो क्रममा फेरि यहाँ प्रशिक्षण लिइरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। नमस्कार, यहाँको परिचय?
नमस्कार सर, मेरो नाम हरि साक्य, म चाहिँ धरान 15बाट आएको,
15बाट तालिम लिँदै हुनुहुन्छ।
तालिम लिँदैछु सर।
सुरुमा मोबाइल कसरी बुझ्नुहुन्थ्यो तपाईँ?
सुरुमा त अब यो आफूलाई यो आउट अफ नलेजै भइरह्यो, त्यही मात्रै थाहा थियो।
यसो चलाउने, फोन उठाउने? हजुर
अब जुन यो सिक्दै गएपछि चाहिँ अब यस यो भित्रको पार्ट्सहरू कसरी काम गर्छ के भन्ने अब यसरी चाहिँ अब बुझ्दै गइयो।
है। कतिको उपलब्धिमूलक भइरहेछ तालिम?
तालिम त धेरै एकदम उपलब्ध भइरहेछ, यो सोचेभन्दा धेरै धेरै राम्रो।
तालिम सकेपछि चाहिँ म यो गर्न सक्छु भनेर कतिको एक्साइटेड हुनुहुन्छ?
अहिले चाहिँ एकदम कन्फिडेन्स छ सर।
के के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
अब अहिले भनेको हामीले सिसी फेर्न सकिन्छ, एलसिडीहरू उयो गर्न सकिन्छ।
त्यो सक्नुभयो है।
र सब आगामी दिनमा अझै अब एडभान्स कोर्स आयो भने अब त्यसलाई पनि अझै अगाडि बढाउने अझै त्यो सोच छ।
हजुर, जस्तै युथहरू अलिकति युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था, ठगिनुपर्ने अवस्थाहरू भइरहेको बेला यस्तो सिपमूलक तालिमहरू सरकारले सञ्चालन गरिदियो भने चाहिँ काम गर्न अथवा युवाहरूलाई स्वदेशमा बसेर स्वरोजगार हुन कतिको सहज हुँदो रहेछ
जुन अब हामीले यो चाहिँ पहिलोचोटि चाहिँ हामीले यत्तिको एकदम राम्रो उपकरणमा एकदम सजिलो सेवा सुविधा एकदम पाएको यत्तिको उसमा पायो भने चाहिँ हामीलाई पनि धेरै सहज हुन्छ।
है?
त्यही माथि अब हाम्रो अब यहाँ टिचरहरू हुनुहुन्छ, Sabin sir, Ashish sir, Surendra sir, उहाँहरू जस्तो प्रशिक्षक सब भयो भने चाहिँ हामीलाई अझ धेरै नै सजिलो हुन्छ।
अब यो 65 दिनपछि तपाईँ के गर्दै हुनुहुन्छ?
65 दिनपछि अब हेरौँ, अब सोच चाहिँ अब भर्सक अब पसल अब यताउति भयो भने सञ्चालन गर्ने सोच छ, तर पनि अझै पनि अब अहिले हाम्रो बेसिकमा त काम भएकोले गर्दाखेरि चाहिँ भर्सक चाहिँ अब अझै एडभान्समा गएर चाहिँ अनि त्यसपछि चाहिँ अनि पसलै खोल्ने सोच बनाइरहेको छु।
एडभान्स ट्रेनिङको आवश्यक छ। यही कुरालाई चाहिँ के हो भने एडभान्स ट्रेनिङ गराउनु, यो टिमलाई गराउनु जरुरी छ।
जरुरी छ सर,
र एउटा सरकारले जुन तरिकाले आज कोशी प्रदेश सरकारले यो तालिम दिएर तपाईँहरू 65 दिनसम्म चाहिँ एउटा नयाँ जोसका साथ भोलि म यसो गर्छु भन्ने खालको बनायो भने युथहरू विदेशिनु पर्ने मुख्य कारण भनेको त स्वदेशमा रोजगार नभएर होइन, सिप नभएर रहेछ है। त्यो बुझ्नुभयो नि है।
त्यही बुझ्यो सर।
सम्पूर्ण तपाईँ जस्ता युथहरूलाई के भन्नुहुन्छ?
उहाँलाई किन भर्सक अब आफ्नै स्वदेशमा नै अब गर्नु सक्यो भने त्यो सबभन्दा एकदम राम्रो हो। विदेशीको चाकरी गर्नुभन्दाखेरि आफ्नै स्वदेशमा केही गर्नु सक्यो भने त्योभन्दा राम्रो अरू केही पनि होइन। तर त्यसको लागि चाहिँ पहिला अब यस्तै नै सिपहरू अब सिक्नु पर्यो। आफूसँग हातमा सिप भयो भने जहाँ पनि गएर काम गर्न सकिन्छ, कसैले हेप्न सक्दैन। त्यही हो सर।
हस्, thank you. हाम्रो प्रशिक्षक हुनुहुन्छ हाम्रो सर, नमस्कार।
नमस्कार, मेरो नाम आशिष राज यादव, यो भान्जा मोबाईल चिप्ट्रेस एकाडेमीमा चाहिँ प्रशिक्षकको रूपमा अहिले रहेको छु।
यहाँको परिचय भनिदिनुहोस् न, के देखाउँदै हुनुहुन्छ तपाईँ यो?
यो चाहिँ हाम्रो बोर्डको चाहिँ यहाँ विभिन्न कम्पोनेन्टहरू हामीले देखाइरहेछौँ।
हजुर,
अब यो कम्पोनेन्टहरूको बारेमा हामीले एक्सप्लेन गरिसक्यौँ र आजको हाम्रो मेन क्लास चाहिँ अब यो डिस्प्ले जुन कनेक्टरबाट निकालेर डिस्प्लेलाई चाहिँ कसरी जोड्ने भन्दा पनि लेयर ग्लासहरू कसरी चेन्ज गर्ने त्यतातिर आज प्रशिक्षणमा हामीले गराइरहेछौँ।
जोड्ने यो तपाईँहरूको प्रशिक्षण गर्ने विधि चाहिँ के रहेछ? यो प्रविधि के रहेछ? यो माइक्रोस्कोप हो यो?
माइक्रोस्कोप नै भनिन्छ, तर यसमा खासमा चाहिँ
अब यो अहिले हामीले उता डिस्प्लेमा देखिरहेको यही हो।
हजुर यो बोर्डलाई चाहिँ अब यो सानो हुँदाखेरि देख्न गाह्रो छ, हामीले चाहिँ बुझाउनलाई चाहिँ यो डिस्प्ले बोर्ड प्रयोग गरिरहेछौँ। त्यसले गर्दा चाहिँ अब पछि बस्नुभएको, पछाडि बस्नुभएको विद्यार्थीले पनि क्लियरली नै देखेर त्यहीँबाट नै क्वेसन गरेर बुझ्न सक्नुहुन्छ, बुझ्नलाई सहज होस् भनेर डिस्प्ले बनाइरहेछौँ।
जस्तै अब अहिले यहाँ यो हेर्दाखेरि त सबैजना यहाँ आएर हेर्नुपर्छ होइन, माइक्रोस्कोपमा हेर्नुपर्ने हुन्छ होइन त?
माइक्रोस्कोपमा हेर्नु परेन, सबै नभएको भए चाहिँ अब यहीँ झुम्मिएर हेर्नु पर्थ्यो।
होइन, यो नभएको भए। हजुर, भनेपछि अहिलेसम्म उहाँहरू सुरुमा आउँदा र अहिले कति फरक पाउनु भएको छ?
सुरुमा आउँदा केही विद्यार्थीहरूले चाहिँ थोरै नलेज पनि राख्नु भएको थियो, धेरै चाहिँ यसमा चाहिँ फ्रेस नै हुनुहुन्थ्यो। अहिले आइपुग्दासम्म मलाई लाग्छ क्लास सकिँदासम्म चाहिँ उहाँहरूले आफै व्यवसाय गर्छु भनेर आँट गर्नुभयो भने उहाँहरू मजाले सक्नुहुन्छ।
के के सिकाउँदै हुनुहुन्छ सुरुदेखि भनिदिनुहोस् त।
हामीले यो चाहिँ खासमा चाहिँ सिटिभिटी अन्तर्गत रहेको 390 घन्टाको कोर्स अन्तर्गत हामीले लेभल 1 को क्लास गराइरहेछौँ। सुरुवातदेखि कम्पोनेन्ट चिनाउनेदेखि लिएर तपाईँको चार्जिङ कनेक्टर चेन्ज गर्ने, आइसीहरूको बारेमा, क्यापेसिटर, रेसिस्टर, डायोडहरूको बारेमा कम्प्लिट नलेजदेखि लिएर ट्र्याक कसरी पहिचान गर्ने, समस्याहरूलाई कसरी पहिचान गर्ने, कम्पोनेन्टहरूलाई चाहिँ कसरी परिवर्तन गर्ने लगायतका सम्पूर्ण यो लेभल 1 मा पर्ने सम्पूर्ण कोर्सको बारेमा चाहिँ हामीले यहाँ विद्यार्थीहरूलाई सिकाइरहेछौँ।
है, हस्, thank you.
Thank you.
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू सिकिरहनु भएको छ र सिकाइ यो छ अहिले। र 3जना प्रशिक्षकहरू हुनुहुँदो रहेछ अहिले, यहाँ जम्मा चाहिँ 4जना हुनुहुन्छ उहाँहरू। र यो क्रममा यहाँ देखिरहनु भएको यो युथहरू अत्यन्त सक्रिय रूपमा उहाँहरू यसरी हेरिरहनु भएको छ। हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ आलोक परियार, मेरो घर धरान 15 बहरकोट।
हजुर, यो के हेर्दै हुनुहुन्छ अहिले?
अहिले यो मेरो कनेक्टर हेर्दैछु, डिस्प्लेको कनेक्टर है।
हजुर,
यहाँनिर डिस्प्लेको कनेक्टरहरू अब मजाले कनेक्सन भएको छ कि छैन डिस्प्लेको कनेक्टरहरू, त्यही चेक जाँच गर्ने भइरहेको छ।
तपाईँलाई ट्रेनिङ लिँदाखेरि जुन चाहिने इक्विपमेन्टहरू हुन्छ नि है, यो के हो भन्नुहोस् त?
हजुर,
यो माइक्रोस्कोप, अनि अरू के के चाहिँदो रहेछ?
यो माइक्रोस्कोप यसमा चाहिने भनेको टुल्सहरूमा चाहिने भनेको ट्युचर हुन्छ, अनि ट्युचर भनेको चाहिँ यस्तो हुन्छ है, ट्युचर हुन्छ।
हजुर
अनि हरेक हरेक खालको नोच ट्युचर यस्तो यो सिधा खालको पनि हुन्छ र यस्तो नोच ट्युचर पनि हुन्छ।
हजुर हजुर
त्यसमा यो प्लस माइनस स्क्रू खोल्नुको लागि है यस्तो। अनि त्यहाँदेखि अनि मेन टुल्सहरू चाहिने भनेको चाहिँ यो आइरन भन्छ यसलाई, आइरनहरू सबै युज हुने गर्छ। र यसमा अझै यो स्ट्यान्ड हुन्छ, यो यसलाई स्ट्यान्ड भन्छ।
हजुर,
यो स्ट्यान्डलाई चाहिँ अब काम गर्दाखेरि यो बोर्ड यसो हल्लिन्छ नि त, हल्लिन्छ भनेर चाहिँ यसलाई स्ट्यान्ड दिएको हुन्छ।
ओहो,
यो स्ट्यान्डमा राखेर होइन, यसरी स्ट्यान्डमा राखेर हामीलाई काम गर्नुको लागि सजिलो सहज होइन, बोर्डहरू नहल्लियोस् भनेर चाहिँ।
हजुर, सिक्ने उपकरणहरू जति सबै रहेछ है।
हजुर, सिक्ने उपकरण चाहिने सबै कुरा टुल्सहरू उहाँ सरहरूले सबै उपलब्ध गराउनु भएको छ होइन, सबै सिकाउनु पनि भएको छ। म भर्सक मेरो चाहिँ उहाँ अघि सरले पनि भन्नुभयो, अब कतिपयमा नलेज भएकोहरू पनि हुनुहुन्छ, अलिअलि नलेज लिएर आउनुभएको भनेर भन्नुभयो उहाँ सरले। त्यसमा चाहिँ त्यो अन्तरमा चाहिँ म पनि परेँ। अलिक नलेजहरू मैले सुरुमा यहाँनिर आउँदाखेरि मैले 8 महिना जति मैले सुरुवात मोबाइल
ए हजुर,
दोकानमै काम गरेको हुनाले चाहिँ मैले भर्सक 10%मा 3% जति चाहिँ नलेज थियो। अनि यसमा अहिले जब क्लास लिन थालेँ, अब 10%मा मैले नलेज लिएँ भने 8%सम्म नलेज लिइसकेँ। अब मेन कुरा चाहिँ मलाई जान्नु काम गर्नुको इच्छुक भनेको चाहिँ आइसीमा छ। आइसी अलिक गाह्रो हुन्छ, अलिक गाह्रो प्रोसेस पनि हुन्छ। अब त्यसमा अलिकति बाई मिस्टेकले यसो टुल्सहरू दायाँ बायाँ हल्यो ओऱ्यो भने त्यसमा ड्यामेज भइदिन्छ, अनि मोबाइलहरू बिग्रिने सम्भावना धेरै हुन्छ आइसीमा। आइसीहरूको काम गर्नुको लागि चाहिँ
के लाग्छ तपाईँलाई, मोबाइल पसल चलाउनु पर्यो भने नि सिकेको हुनु पर्दो रहेछ है?
एकदम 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 त्यो सिकेको छैन भने
त्यो सिकेको छैन भने चाहिँ अन अफ मात्रै हो होइन?
हजुर हजुर
भनेपछि तपाईँ मोबाइल पसलमा पहिला काम गरेर नै आउनुभयो होइन?
हजुर हजुर हजुर।
त्यसले गर्दा अब मोबाइल पसलमा काम गर्ने मात्रै होइन, तपाईँले अब यस्तो काम पनि गर्नुहुन्छ।
मेरो सोच चाहिँ त्यही छ। मेरो अहिले मेरो जे जसो भए पनि मैले खास त्यो सुरुमा दोकानमा सिक्दाखेरि मैले 15,000 रुपियाँ 3 महिनाको कोर्स लिएको थिएँ।
हजुर,
15,000 रुपियाँ तिरेर सिकेको मैले 8 महिनासम्म। र मैले त्यो काम सिकेको दोकान भनेको त्यहीँ भान्चोकदेखि त्यो शान्तिपुर छिर्ने त्यो दुइटा मेडिकलमा त्यहीँनिर यहाँ भान्जा मोबाइलकै छेउतिर थियो दोकान होइन, त्यहीँनिर सिकेको 8 महिनासम्म कोर्स।
ए छेउमा तपाईँ चाहिँ के अब अहिले तपाईँ कतिको आत्मनिर्भर हुनुभएको छ?
एकदम म त ढुक्क, मलाई प्र्याक्टिकलमा भनेको आइसीमा प्रब्लम छ होइन, अरू सबै ठिक छ।
ए अब यो लेभलको जुन ट्रेनिङ भयो, अब योभन्दा चाहिँ एडभान्स ट्रेनिङ हुनुपर्छ तपाईँहरूलाई
एडभान्समा जाने भने चाहिँ आइसी नै हो।
है।
उहाँहरूले जति नलेज दिनुभएको छ सबै कुराहरू नलेज लिएको छौँ होइन। अब मेरो चाहिँ सोच के छ भने सिटिबिटी लिएर मोबाइल पसलमै एक वर्ष जति गरेर अनि त्यहाँदेखि अनि अलिकति अब पैसाको त्यो पनि अनि त्यहाँदेखि चाहिँ आफ्नै दोकान खोल्ने भन्ने सोच।
भन्ने सोच। अब दोकान खोल्नका लागि चाहिँ मोबाइल अन अफ मात्रै होइन, स्विच अन अफ मात्रै होइन, कमसेकम टेक्निकल कुरा जान्नुपर्छ है।
टेक्निकल कुराहरू जान्नुपर्छ।
तपाईँ एक्साइटेड?
एक्साइटेड म त अब ढुक्क म आनन्द।
पैसा भएर ठुलो दोकान मोबाइल पसल खोलेर के गर्ने, टेक्निकल नलेजै छैन होइन?
नलेजै छैन भने अब त्यो दोकान खोलेर के गर्नु?
भनेपछि तपाईँमा एउटा यो चाहिँ ज्ञान भयो होइन?
एकदम कन्फिडेन्ट।
र मोबाइल पसलै खोल्नु पनि चाहिँ नलेज चाहियो होइन?
हरेक कुरा अर्काको दोकानमै काम गर्नु पर्यो भने पनि नलेजै चाहियो, नलेज
ओहो, भनेपछि यो तपाईँको ट्रेनिङले यो कुरा चाहिँ सिकायो है।
सिकायो एकदम।
तपाईँ जस्तो युथहरूलाई के भन्नुहुन्छ हेरिरहने
युजरहरूलाई चाहिँ अब तपाईँहरूले मोबाइल रिपेयरिङको इच्छुक छ भने अब भान्जा मोबाइल ट्रेनिङ सेन्टरमा आउँदा हुन्छ।
है?
उहाँहरूले नलेज दिने हरेक नलेजहरू एकदम एडभान्समा पनि हुन्छ होइन, एडभान्समा हुन्छ। हरेक मान्छे धरान सबैजनालाई आउनुहोस् मामा ट्रेनिङ सेन्टरमा, ए सरी भान्जा मोबाईल ट्रेनिङ सेन्टरमा आउनुहोस् है,
प्र्याक्टिकल्ली पनि हुन्छ। भान्जा हजुर, यो अर्को चाहिँ यो
चिप ट्रेनिङ एकाडेमी।
हजुर है। हस्, thank you.
हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो एकजना एनर्जेटिक भोइस सुन्नुभयो जुन चाहिँ जो अहिले यो ट्रेनिङ लिइरहनु भएको छ र भान्जा मोबाइल सेन्टर अथवा हाम्रो सबिन लम्सालको पहिचान बनेको छ त्यही ट्रेनिङ सेन्टर, त्यही मोबाइलबाट सुरु भएको यो ट्रेनिङ आज चाहिँ एउटा व्यवस्थित रूपमा यसरी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखेँ, सिप सिकौँ र दक्ष बनौँ र स्वरोजगार बनाउँ भन्ने यो ट्रेनिङको अभियान रहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।